यतिखेर हामी छठ पूजा 2082 मा छौँ। हरेक वर्ष जस्तै यो वर्ष पनि छठ पूजा सेवा समितिले धनगढीको यो मोहना घाटमा यो महामेलाको आयोजना गर्ने गर्दछ र यस वर्ष पनि यो छठका विभिन्न कार्यक्रमहरू अगाडि बढिसकेका छन्। म यो सन्दर्भमा छठ पूजा विशेष केही विचारहरू व्यक्त गरिदिनका लागि छठ पूजा व्यवस्थापन समितिका संरक्षक सल्लाहकार एवं धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय धर्मराज ओझाज्यूलाई मैले स्वागत गरेँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हरेक वर्ष छठ पूजाको आयोजना यो मोहना घाटमा गरिन्छ। यसको सन्दर्भमा मैले यहाँलाई केही कुरा भनिदिनु हुन अनुरोध गरेँ।
सर्वप्रथम छठ पूजाको अवसरमा सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी आगामी विगतका वर्षदेखि यस ठाउँमा छठ पूजा विधिवत रूपमा मनाउँदै आइरहेको बेहोरा पनि अवगत गराउँदै र विशेष गरी यसलाई मधेस समुदायको दाजुभाइ तथा दिदीबहिनीले मनाउँदै गरेका थिए। यसलाई विगतका वर्षदेखि सुदूरपश्चिमेली समाजमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि मनाउने गरेको पाइएको छ र यसको उद्देश्य साँझको अस्ताउँदो सूर्यलाई अर्घ दिने, बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर सूर्य नारायणको पूजा गरेर त्यसबाट आशीर्वाद प्रदान गर्ने छ र यसले मनोकामना पूरा गर्छ भन्ने उहाँहरूको भावनात्मक छ। धर्म, संस्कृति र संस्कारलाई जगेर्ना गर्ने उद्देश्यका साथ यो धर्मका अनुसार व्रत बस्ने प्रचलन छ र उहाँहरूले यो सूर्यनारायणको पूजा गरिसके पश्चात आफूले मागेका मनोकामना पूरा गर्नुहुन्छ भन्ने एउटा धार्मिक परम्परा र संस्कार छ। यो संस्कारलाई उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ। यसलाई सुदूरपश्चिमेली समाजका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि केही वर्ष यता यस पर्वमा व्रत बसेर आफ्नो पनि मनोकामना पूरा गर्नका लागि व्रत बस्ने गरेको पाइएको छ र विशेष गरी मधेसी समुदायका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पर्वलाई यहाँसम्म ल्याएर हामी माझमा धार्मिक सहिष्णुताको एकताको कायम गर्ने जो सम्बन्ध गाँस्नु भएको छ त्यसका प्रति उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस क्षेत्रमा निरन्तर रूपमा छठ पूजा भइरहनेछ। सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो तर्फबाट छठ पूजा सेवा समितिलाई गर्न सक्ने सहयोग, सद्भाव संरक्षण गर्नुहोला भन्ने विश्वास राख्दै सम्पूर्णलाई छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै सबैको लागि मनोकामनाको पूरा होस् भन्ने कामना गर्दछु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सर। यतिखेर धनगढी उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूसँग हामी थियौँ।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।